हेलो, सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। पुनः म नमस्कार टक्राएँ हजुरहरूमाझ। नेत्रावती डबजोङ गाउँपालिकाको भविष्य समावेश गरिएको नेत्रावती डबजोङ गाउँपालिकाको भिजन, मिसन, गोल र अब्जेक्टिभ समावेश गरिएको नेत्रावती आब 2079-80 को नीति तथा कार्यक्रम तथा बजेट प्रस्तुतिकरण र नेत्रावती डबजोङ गाउँपालिकाको 11 गाउँ सभाको अध्यक्षता गरिदिनु हुनको लागि यस नेत्रावती डबजोङ गाउँपालिकाको अध्यक्ष श्री मेघराज रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्ष श्री सीतामाया गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेत्रावती डबजोङ गाउँपालिकाको वडा नम्बर 1 को वडा अध्यक्ष श्री ठाकुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष श्री मिनबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष सुरेश गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेत्रावती डबजोङ गाउँपालिकाको वडा नम्बर 4 को वडा अध्यक्ष श्री तिलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेत्रावती डबजोङ गाउँपालिकाको वडा नम्बर 5 को वडा अध्यक्ष श्री हरि अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेत्रावती डबजोङ गाउँपालिकाको स्वास्थ्य प्रमुख तथा सूचना अधिकारी श्री कृष्ण बहादुर पौडेलज्यूलाई म हार्दिक आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेत्रावती डबजोङ गाउँपालिकाको योजना प्रमुख श्री अनुप लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेत्रावती डबजोङ गाउँपालिकाको लेखा प्रमुख श्री टीकाराम अधिकारीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेत्रावती डबजोङ गाउँपालिकाको प्राविधिक शाखा प्रमुख नवराज काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गाउँ सभाका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा भोक्टेनी अस्पतालका डाक्टर श्री उत्तम थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमका संयोजक श्री जयश्री त्रिपाठीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेत्रावती डबजोङ गाउँपालिकाको कृषि शाखा प्रमुख कैलाश भट्टज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पशु शाखा प्रमुख निर्मल चौधरीज्यूलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेत्रावती डबजोङ गाउँपालिकाको सम्पूर्ण वडा सचिवज्यूहरू र सम्पूर्ण कर्मचारी परिवारलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नागरिक आरोग्य केन्द्रका प्रमुख दीपक राउतलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सेमजोङ प्रहरी चौकी इन्चार्ज प्रमुख शिवगुरु गुरुङज्यूलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी मारपाक चौकी इन्चार्ज रमेश महतोज्यूलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा दिव्य दर्शन टेलिभिजनको पत्रकार साथीहरूलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नीलकण्ठ एफएमका सञ्चालक श्री बद्री अधिकारीज्यूलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण उपस्थित महानुभाव लगायत गाउँवासीलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रम जारी नै रहन्छ। अब यो 11 गाउँ सभाको सभा अध्यक्ष, विशेष अतिथि, अतिथिज्यू र गाउँ सभाका सदस्यज्यूहरूलाई खादा लगाइदिनु हुनका लागि नेत्रावती डबजोङ गाउँपालिकाको कर्मचारी साथीहरू सबिना कोइराला, ईश्वरी श्रेष्ठ, सुमना बोहरा, बेलकुमारी घरतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ बजाइदिनु होला, तालीको कन्जेसन नगरिदिनु होला। सम्पूर्ण कर्मचारी साथीहरू ताली बजाइदिनु होला। यो उत्सवको घडीमा तालीले गुन्जायमान नै होस्। यो हामी आज नेत्रावतीको भविष्य कोर्नको लागि उपस्थित हुनुभएको छौँ। सम्पूर्ण कर्मचारी उपस्थित साथीहरूलाई तालीले गुन्जायमान बनाइदिनु होला।
पुनः म आसन ग्रहणको क्रमलाई जोडेँ। नीलकण्ठ एफएमका सञ्चालक श्री बद्री अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र अन्य सञ्चारकर्मी साथीहरूलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद सबिना मिस, ईश्वरी श्रेष्ठ, सुमना बोहरा, बेलकुमारी घरती। अब हामी फेरि अब कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। अब हामी फेरि कार्यक्रमकै निरन्तरता दिन चाहन्छौँ। सम्पूर्ण नेपाली जनमा ऊर्जा थपिने र राष्ट्रप्रति समर्पित हुन सिकाउने र जागृत हुन सिकाउने, हामीभित्र ऊर्जाको प्रवाह गरिने राष्ट्रगान यस सभामा उपस्थित सम्पूर्ण महानुभाव, सभा अध्यक्ष, सभाका सदस्यहरूलाई यथास्थानमा उभिएर राष्ट्रगान गाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। शाखा प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू, कर्मचारी साथीज्यूहरू, सुरक्षा निकायका इन्चार्जज्यूहरू, सञ्चारकर्मी मित्रहरू, गाउँवासी ज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म गाउँसभाका सदस्य सचिवको हैसियतले नेत्रावती डबजोङ गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमन र स्वागत गर्न चाहन्छु। आजको 11 गाउँसभामा उपस्थित हुनुभएका र यहाँहरूको गरिमामय उपस्थितद्वारा यहाँ यस कार्यक्रमको सफलताको निम्ति आउनुभएका र नेत्रावती डबजोङ गाउँपालिकाको भविष्य कोर्नका लागि आउनुभएका, यस कार्यक्रमलाई सभ्य र सफल बनाउनका लागि आउनुभएका सम्पूर्ण महानुभाव, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, पाँचवटै वडाका वडा अध्यक्ष, सम्पूर्ण कर्मचारी मित्र, सञ्चारकर्मी, सुरक्षाकर्मी सम्पूर्णलाई म पुनः स्वागत गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई थाहै छ, नेपालको वर्तमान संविधानले नेपालको शासकीय स्वरूपलाई तीन तहमा विभाजन गरिएको छ, जसमध्येको एक सबैभन्दा जनताको नजिक मानिने र जनताको नजिक भएर सेवा प्रवाह गरिने, जनताको इच्छा र आकांक्षालाई सम्बोधन गरिने स्थानीय सरकार, स्थानीय तह, त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण मानिने अङ्ग हो गाउँसभा। आजको 11 गाउँसभामा नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्नको लागि आउनुभएका नेत्रावतीको भविष्य विकासको मार्गचित्र, समृद्धिको बाटो, समृद्धिको पथमा लैजानको लागि आउनुभएका र यो सबैको यो नेत्रावतीको र स्थानीय तहमा नीति तथा कार्यक्रम, ऐन कानुन, आर्थिक ऐन सबै पारित गर्नको लागि आउनुभएका सम्पूर्ण महानुभाव कर्मचारी साथी, सञ्चारकर्मी, गाउँवासीलाई म स्वागतम, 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 सुस्वागतम भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। धन्यवाद। हार्दिक अनुरोध गर्दछु।
को नीति तथा कार्यक्रम तथा बजेट प्रस्तुतिकरण मिति 2079 असार 9 र 10 गते, स्थान गाउँ कार्यपालिकाको कार्यालय, सेमजोङ, धादिङ।
धन्यवाद अध्यक्षज्यू, सभा अध्यक्षज्यू।
गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालज्यू, यस पालिकाका आदरणीय उपाध्यक्ष सीतामाया गुरुङज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष ठाकुर गुरुङज्यू, वडा नम्बर 2 का वडा अध्यक्ष मिनबहादुर तामाङज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष 4 का वडा अध्यक्ष गाउँसभा गर्न गइरहेका छौँ र म आफूलाई यो गाउँपालिका गठन भएदेखि नै मैले यो 11वटा गाउँसभामा र त्यसको लागि म थुप्रै चुनौतीहरूका बीच आज हामीले 11औं गाउँसभा गरिरहेका छौँ। हाम्रो 10
धन्यवाद। उद्घोषक यस नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुखज्यू, यस आज नेत्रावती डबजोङ गाउँपालिका 11औं गाउँसभाका सभाध्यक्ष, नेत्रावती गाउँपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू, मेरा सहकर्मी चारै वडाका सबै वडाका वडा अध्यक्षज्यूहरू, यसमा पाल्नुहुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सदस्य साथीहरू, यस हलमा उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, सूचना कर्मी साथीहरू, सुरक्षा खटेर आउनुभएका सुरक्षाकर्मीज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णमा मेरो 5 नम्बर वडाको वडा अध्यक्षको हैसियतले नमस्कार, लासो फ्याफुली। आज यस 11औं गाउँ सभामा हामीले नीतिकरणको विषयमा उपस्थित भएका छौँ। मलाई लाग्छ यस नीति र बजेट प्रस्तुतिकरणमा हाम्रा अग्रज जुन भन्ने कुरो त हामीले बल्ल अलिक छर्लङ्ग भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले आवश्यकता र आवश्यकता अनुसार कुन ठाउँमा के के गर्नुपर्ने भन्ने त्यसको लागि हाम्रा प्रमुखज्यू, उपप्रमुखज्यू, सबै वडाका वडा साथीहरूले त्यसरी बजेट र उसलाई तयार पार्नु होला भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद हरि अधिकारीज्यू। फेरि म शुभकामना मन्तव्यलाई निरन्तरता दिन चाहे। नेत्रावती डबजोङ गाउँपालिका र गाउँसभाका सदस्य श्री सिर्जना सुनारज्यूलाई म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सिर्जनाले भाषण गर्ने होला, यतै आउनु पर्यो सिर्जना, त्यहीँबाट पनि ल।
धन्यवाद अधिकृत हरिराम सरज्यूलाई। 11औं गाउँसभा 2079 79 80 79 80 आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट बजेट प्रस्तुतिकरण मिति 2079 असार 9 र 10 गते। यस सभाको अध्यक्ष श्री मेघनाथ रिजालज्यू, उपाध्यक्ष श्री सीतामाया चौधरीज्यू, यसै गरी वडा अध्यक्ष एक पाँचै वडाका वडा अध्यक्षज्यूहरूलाई एक मुष्ट भन्न चाहे, कर्मचारीज्यूहरू, यसै गरी वडा सदस्यज्यूहरू सम्पूर्णलाई आज यस 11औं गाउँ सभामा बोल्ने मौका पाएकोमा म धेरै खुसी छु। आगामी दिनमा यस नेत्रावती डबजोङ गाउँपालिकालाई राम्रो सुधार बनाउने प्रतिबद्धता व्यक्त गर्दै म लागि पर्नेछु। विकास गर्न सबै मिलेर जाउँ भन्न चाहन्छु। यति भन्दै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु, यहीँ टुङ्ग्याउन चाहन्छु। बोल्ने कुरामा गल्ती भएर माफी चाहन्छु।
हस्, धन्यवाद सिर्जना सुनारज्यू। गल्ती भने वर्ड नै हुँदैन, हामी सबै सिकेरै जाने हो। यो सबैको साझा मञ्च हो, कुनै व्यक्तिको होइन। यसमा गल्ती भन्ने वर्ड नभन्नु होला है। यसै गरी शुभकामना मन्तव्यलाई म पुनः जोड्न चाहेँ। यस नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 का वडा सचिव सबिना कोइरालाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस 11औं गाउँसभा 2079 का उद्घोषक तथा यस सभाका सदस्य सचिव यसै नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरेराम शाह सरलाई आजको यस 11औं गाउँसभा 2079 आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट प्रस्तुतिकरणका सभा अध्यक्ष यसै नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्ष श्री मेघनाथ रिजालज्यू, त्यस्तै गरी विशेष अतिथि यसै नेत्रावती डबजोङ गाउँपालिका का उपाध्यक्ष श्री सीतामाया गुरुङज्यू, त्यस्तै गरी पाँचैवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, त्यसै गरी उपस्थित कर्मचारी विषयगत शाखाका यस नेत्रावती डबजोङ गाउँपालिकाका विषयगत शाखाका सम्पूर्ण कर्मचारी सरहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, त्यस्तै गरी वडाबाट आउनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा म सबिना कोइराला नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को वडा सचिवको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस 11औं गाउँसभा जुन चाहिँ स्थानीय तह सदस्य निर्वाचन 2079-80 पश्चातको चाहिँ प्रथम गाउँसभा तथा यस नेत्रावती डबजोङ गाउँपालिकाको चाहिँ 11औं गाउँसभा रहेको छ। र यो जुन गाउँसभाबाट अब आज जुन नीति तथा कार्यक्रमहरू प्रस्तुत हुन्छ, साथै अब यसबाट जुन बन्ने जुन बजेटहरू छ त्यो बजेटबाट चाहिँ यस नेत्रावती डबजोङ गाउँपालिकाका सम्पूर्ण वासीहरू चाहिँ अब लाभान्वित हुने गरी चाहिँ नीति तथा कार्यक्रम तथा बजेट आओस्, त्यसको लागि चाहिँ म अब शुभकामना दिन चाहन्छु। साथसाथै जुन आउने जुन बजेटहरू छ अब त्यसबाट चाहिँ जुन सम्पूर्ण क्षेत्रको समानुपातिक विकास होस्, त्यस्तै गरी जति पनि विकास हुन्छ त्यो विकास चाहिँ दिगो रूपमा चाहिँ टिक्ने खालको विकास चाहिँ होस् भन्ने चाहिँ के अरे भन्ने चाहिँ मेरो जुन एउटा धारणा रहेको छ। त्यस्तै गरी अब जति पनि यहाँ अब आजको नीति तथा कार्यक्रमहरू तथा बजेट चाहिँ प्रस्तुत हुन्छ त्यो चाहिँ अब एउटा नीति कानुन तथा कार्यविधिभित्र रहेर चाहिँ गर्नुहुनेछ र साथै आएका जुन कार्यक्रमहरू छ त्यो कार्यक्रमबाट चाहिँ सम्पूर्ण जनताहरू चाहिँ लाभान्वित हुनुहुनेछ भन्दै के अरे 11औं गाउँसभा 2079 चाहिँ भव्य, सभ्य र सफलतापूर्वक जुन सम्पन्न गर्नको लागि चाहिँ शुभकामना व्यक्त गर्दै र आज मलाई चाहिँ अब यो कार्यक्रममा चाहिँ शुभकामना मन्तव्य राख्नको लागि चाहिँ मौका दिनुभएकोमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद सविता म्याडम, आफ्नो छोटो शुभकामना मन्तव्य भनिसक्नुभयो। उहाँले भने चाहिँ हामी विकास, दिगो विकासमा आधारित भएर विकास गर्नुपर्ने हुन्छ। विकासको दिगोपना दिगो विकासबाट नै सम्भव हुन्छ। हामीले जताततै विकास गरेर विकास भयो भन्ने भन्न सक्दैनौँ। दिगो विकासमा आधारित भएर विकास गरियो भने त्यो धेरै टिकाउ, लामो समयसम्म टिक्न सक्ने हुन्छ। अब चाहिँ म नेत्रावती डबजोङ गाउँपालिकाको 11 गाउँ सभाको भविष्यको रोडम्याप तथा नेत्रावती डबजोङ गाउँपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा प्रस्तुत गरिदिनु हुनका लागि यस नेत्रावती डबजोङ गाउँपालिकाको सभा अध्यक्ष श्री मेघनाथ रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र तथा आजको यस कार्यक्रमका सचिव नेत्रावती डबजोङ गाउँपालिकाका प्रशासकीय अधिकृत हरिराम शाहज्यू, नेत्रावती डबजोङ गाउँपालिकाको गाउँसभाका उपाध्यक्षज्यू, गाउँसभा सदस्यज्यूहरू, अतिथिज्यूहरू, सम्पूर्ण कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सङ्घीयताको मर्म तथा नेपालको संविधान 2072 बमोजिम स्थानीय सरकार सञ्चालन भएको 5 वर्ष पुरा भई पहिलो पटक निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल समाप्त भई पुनः स्थानीय सरकारको निर्वाचन सम्पन्न भइसकेको यो समयमा हामी यहाँ आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछौँ। यो पाँचौं वर्षमा स्थानीय सरकार सञ्चालन गर्न सहयोग पुर्याउनुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, राजनैतिक दलका प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू, शिक्षकहरू, पत्रकारहरू र नागरिकहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्तै सहयोग सुझावको अपेक्षा गर्दछौँ। स्थानीय सरकारको हालसम्मको विकास निर्माण तथा सेवा प्रवाहलाई पक्कै पनि यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। मलाई लाग्छ आम सर्वसाधारण जनताले परिवर्तनको महसुस गर्नुभएको छ। नेपाल सरकारले स्थानीय तह क्षमता मूल्याङ्कन कार्यविधि 2078 तयार गरी सो अनुरूप प्राकृतिक स्रोत तथा वित्त आयोगबाट स्थानीय तहमा बजेट बाँडफाँड गर्ने नीति लिए बमोजिम हामीले पनि उक्त परिधिभित्र रही हाम्रो सीमित स्रोत साधनबाट जनताका महत्त्वपूर्ण अपेक्षालाई समेट्नु पर्ने चुनौती छ। तथापि गाउँ गाउँमा सिंहदरबार भन्ने गरेको भनाई जस्तै स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने सेवा सर्वसाधारण समक्ष पुर्याई सहज रूपमा आवधिक निर्वाचन मार्फत नयाँ नेतृत्व हस्तान्तरण गर्नुपर्ने चुनौती र अवसर। सम्पूर्ण गाउँपालिकाभित्रका विद्यालयमा आगामी आर्थिक वर्ष 2079-80 सम्म वास सहितको अपाङ्ग मैत्री शौचालय निर्माण गरिनेछ। साथै सम्पूर्ण विद्यालयलाई अपाङ्ग मैत्री बाल मैत्री बनाइनेछ। सम्पूर्ण विद्यालयहरूलाई प्राविधिक मैत्री बनाई सिकाइको वैकल्पिक उपाय खोजी गरिनेछ। मातृभाषा शिक्षालाई जोड दिइनेछ। यसका लागि स्थानीय पाठ्यक्रम निर्माण भइसकेको अवस्था रहेको छ। प्रत्येक माध्यमिक विद्यालयमा हप्तामा एक कक्षामा गाउँपालिकाबाट कर्मचारी खटाई व्यावहारिक शिक्षाको कक्षा लिने व्यवस्था मिलाई शाखागत शिक्षा प्रदान गरिनेछ। खेलकुद विकासका लागि अध्यक्ष कार्यक्रम सञ्चालन गरिने नीति लिएको छु। यस अन्तर्गत आगामी आर्थिक वर्षमा गाउँपालिकाभित्रको खेलकुद विकासको लागि घुम्ती प्रशिक्षकको व्यवस्था गरिनेछ। विद्यालयका प्रहसँग कार्य सम्पादन करार सम्झौता गरी शैक्षिक गुणस्तर सुधार्न जोड दिइनेछ। कार्य सम्पादनको आधारमा उत्कृष्ट शिक्षकलाई पुरस्कृत गरिने तथा विद्यालयका प्रधानाध्यापक सकेसम्म स्थायी शिक्षकलाई प्राथमिकता दिइनेछ। विद्यालय व्यवस्थापन समितिलाई तालिमको व्यवस्था गरी विद्यालय विकासका लागि जवाफदेही बनाइनेछ। नीलकण्ठ बहुमुखी क्याम्पससँग शैक्षिक साझेदारी कार्यक्रम सञ्चालन गर्न नीलकण्ठ नगरपालिकासँग आवश्यक समन्वय गरी अगाडि बढ्ने नीति लिएको छु। स्वास्थ्य सम्बन्धी नीति। नेत्रावती डबजोङ गाउँपालिकाको सेवालाई थप प्रभावकारी बनाइनेछ। थप अन्य आवश्यक उपकरणहरू उपलब्ध गराइनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिँदै यसै आर्थिक वर्षमा नेत्रावती डबजोङ गाउँपालिकाका सम्पूर्ण नागरिकलाई स्वास्थ्य बीमा गराइनेछ। अति विपन्न, दलित, अल्पसंख्यकको स्वास्थ्य बीमा गर्न गाउँपालिकाले सघाउने नीति लिएको छु। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा सम्पूर्ण नागरिकहरूको पहुँचमा पुर्याउने नीति लिएको छु। महिला स्वास्थ्य स्वयंसेविका, गाउँघर क्लिनिक, खोप क्लिनिक, आधारभूत स्वास्थ्य केन्द्र तथा स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार सुदृढीकरण, औजार उपकरण औषधिको व्यवस्था, स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धि, दक्ष स्वास्थ्यकर्मी व्यवस्था, स्वास्थ्यकर्मीहरूलाई पुरस्कार तथा उत्प्रेरणाको व्यवस्था, स्वास्थ्यमा सूचना सञ्चार प्रणालीको व्यवस्था लगायत विभिन्न स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। जिरो होम डेलिभरी अर्थात् पूर्ण संस्थागत सुत्केरी गाउँपालिका बनाउने नीति लिएको छु। यसका लागि हाल स्वास्थ्य संस्थामा रहेका बर्थिङ सेन्टरहरूको भौतिक पूर्वाधार सुदृढीकरण, औजार उपकरण तथा आवश्यक मात्रामा औषधिको उपलब्धता गराइनेछ। यस गाउँपालिकाभित्रका गरिब, असहाय, विपन्न, अशक्त तथा ज्येष्ठ नागरिकहरूको लागि घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। ल्याब सेवालाई व्यवस्थित गरी गाउँपालिकावासीहरूको प्रयोगशाला जाँच गरी कार्यक्रमलाई अगाडि बढाइनेछ। नागरिक आरोग्य केन्द्रलाई नयाँ प्रभावकारी बनाइनेछ। साथै उपयुक्त स्थानबाट सेवा प्रदान गरी आएको सेवालाई प्रभावकारी बनाइनेछ। नेत्रावती डबजोङ अस्पताललाई सुविधा सम्पन्न बनाइनेछ। जटिल रोगीहरूलाई दिँदै आएको यातायात खर्चलाई बढाएर दोब्बर बनाइनेछ। आकस्मिक रूपमा स्वास्थ्य संस्थाबाट पेसेन्ट रिफर गरिएमा बिरामीलाई एम्बुलेन्स खर्च दिने कार्यलाई निरन्तरता दिइनेछ। सबै स्वास्थ्य संस्थाहरूमा इन्टरनेटको व्यवस्था गरी टेलिमेडिसिन र सूचना प्रणालीलाई व्यवस्थित गरिनेछ। गर्भवती र सुत्केरी महिलासँग उपाध्यक्ष कार्यक्रम सञ्चालन गरी यस अन्तर्गत पोषण तथा भत्ताको व्यवस्था गरिनेछ। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकालाई तालिम, गोष्ठी, बैठक, फिल्डमा गए बापतको यातायात खर्च र सञ्चार खर्च समेत उपलब्ध गराइनेछ। गाउँपालिकामा आकस्मिक रूपमा बिरामी परेका नागरिकहरूको उद्धार गर्न घुम्ती एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। लक्षित वर्ग महिला, बालबालिका तथा अन्य। योजना तर्जुमा, कार्यान्वयन तथा नीति निर्माणमा महिला, एकल महिला, दलित, जनजाति, बालबालिका, अपाङ्ग, अल्पसंख्यकको अर्थपूर्ण सहभागिता गराउने नीति लिइनेछ। समावेशीकरणको लागि क्षमता विकास कार्यक्रम र पूर्वाधार विकासका लागि बजेट विनियोजन गरेको छु। शहीद परिवारसँग स्थानीय सरकार नीति अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएको जनयुद्ध तथा विभिन्न जनआन्दोलनमा शहादत प्राप्त शहीद परिवारको व्यक्ति तथा घाइते अपाङ्गहरूको क्षमता विकासका लागि आयामूलक तालिम सञ्चालन गरिनेछ। विपन्न तथा पिछडिएका वर्गहरू लक्षित गरी सशक्तिकरण सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय शासनको अवधारणालाई संस्थागत विकास गर्ने नीति लिइनेछ। बाल क्लब गठनलाई प्राथमिकता दिई बाल सञ्चालन एवं बालबालिकाको क्षमता विकास सम्बन्धी कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरी बाल मैत्री गाउँ तुल्याउने नीति अङ्गीकार गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सम्पर्क हुने सबै भौतिक संरचनालाई अपाङ्ग मैत्री बनाउँदै लगिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी घुम्ती सेवा प्रदान गरी परिचय पत्र वितरण गरिनेछ। दलित एवं पछाडि परेको वर्गको हक अधिकारको प्रवर्धन एवं निर्णय प्रक्रियामा सहभागिता अभिवृद्धि गर्दै सशक्तिकरण, क्षमता विकास, सिप विकास एवं चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला विरुद्ध हुने विभिन्न किसिमका हिंसा नियन्त्रण र विभेद अन्त्य गर्ने नीति लिइनेछ। घरेलु हिंसा निरूपण, बहुविवाह, बालविवाह उन्मूलन, महिला हिंसा र महिला अधिकार सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। एकल तथा विपन्न महिलाहरूको जीवनस्तर सुधार्नको लागि विभिन्न सिप तथा आयमूलक कार्यक्रमहरू सञ्चालनमा विशेष जोड दिइनेछ। महिला, अशक्त, असहाय, वृद्ध, विपन्न वर्गको कानुनी परामर्शका लागि कानुनी परामर्श डेस्क सञ्चालन गर्नेतर्फ विशेष ध्यान दिइनेछ। निर्माण हुने भवन लगायत भौतिक संरचनाहरू अपाङ्ग मैत्री बनाइनेछ। अपाङ्ग लक्षित क्षमता विकास तथा सिप विकास सम्बन्धी कार्यहरू समन्वयात्मक रूपमा गरिनेछ। अल्पसंख्यक जाति पहिचान गरी सामाजिक सुरक्षामा समावेश गर्ने लक्ष्य नीति लिएको छु। महिला आय आर्जनका कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। गरिबसँग विश्वेश्वर कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। कोरोना महामारीबाट प्रभावित भई स्वदेश फिर्ता भएका नागरिकलाई उनीहरूको सिपलाई प्रवर्धन गर्ने कार्यक्रम ल्याउनेछु। खानेपानी तथा सिँचाइ। गाउँपालिकाभित्र खानेपानीको मुहान विवाद गर्न नपाइने तथा मुहान दर्ता गर्न नपर्ने नीतिलाई निरन्तरता दिइनेछ। खानेपानीको अभावलाई मुक्त गर्न आवश्यक व्यवस्था गरिनेछ। खानेपानीको समस्या समाधान गर्न मिटर जडित एक घर एक धारा प्रणालीलाई अवलम्बन गरी खानेपानीको वितरणलाई सहज बनाइनेछ। बृहत खानेपानी तथा सिँचाइ आयोजना सञ्चालनका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी अगाडि बढिनेछ। ठुला खानेपानी तथा सिँचाइ आयोजनाको अतिरिक्त तत्कालका लागि समस्या समाधान गर्न गाउँपालिका स्तरीय साना आयोजना पनि अगाडि बढाउने नीति लिएको छु। खानेपानीको जाँच गरी नागरिकको स्वच्छ पिउने पानीको अधिकारको सुनिश्चित गरिनेछ। गाउँपालिकाभित्रका पानीको मुहान संरक्षण गरिनेछ। पर्यटन क्षेत्र पर्यटकीय हब बनाउने उद्देश्यसहित गाउँपालिकाले पर्यटकीय स्थल वाका रह नजिक होमस्टे सञ्चालनमा ल्याउनेछ र होमस्टे प्रवर्धनका निम्ति स्थानीय नागरिक तथा युवाहरूलाई सक्रिय बनाइनेछ। पर्यटन प्रवर्धन गर्न पर्यटन सम्मेलन गरी यस ठाउँको सम्भावनालाई प्रचार प्रसार गरिनेछ। यसले कोरोना भाइरसको कारण थिलथिलो भएको पर्यटन व्यवसायलाई केही हदसम्म माथि उकास्न सहयोग पुर्याउँछ र पर्यटकको सङ्ख्यामा वृद्धि हुनेछ। ऐतिहासिक पुरातात्विक महत्त्वको मठ मन्दिर, गुम्बा, पार्टी पौवाको संरक्षण र सम्वर्धन गरिनेछ। बौद्ध शिक्षा शिविर सञ्चालन गरिनेछ। डबजोङ दरबार संरक्षणको लागि पुरातात्विक विभागसँग समन्वय गरी आवश्यक व्यवस्था गरिनेछ। पर्यटन क्षेत्रको विज्ञलाई।
सुरुवातदेखिको 11औँ गाउँसभा र दोस्रो कार्यकालको चाहिँ पहिलो गाउँसभाको यहाँ उपस्थित हुनुहुने यस गाउँसभाका सभाध्यक्ष, यस गाउँपालिका प्रमुख मिनबहादुर रुचालज्यू अनि यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, पाँचै वडाका वडा अध्यक्षज्यूहरू र यस गाउँपालिकाका विभिन्न सेक्टरमा रहनुभएका स्वास्थ्य अनि योजना प्रमुख अनि प्राविधिक प्रमुख, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू र पाँचै वडाका वडा सदस्यज्यूहरू अनि जिल्ला समन्वय सदस्यज्यूहरू र गाउँपालिका कार्यपालिकाज्यूहरू सम्बोधन गर्ने क्रममा तलमाथि भए र यस नेत्रावती डबजोङ गाउँपालिकाका पाँचै वडाका कर्मचारीज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्णमा सर्वप्रथम म नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्ष र नेत्रावती डबजोङ गाउँपालिकाको एउटा सदस्यको तर्फबाट म व्यक्तिगत सीता चौधरीको तर्फबाट सम्पूर्णमा नमस्कार, लसो फ्याफुल्ला। र आज पहिलो सर्वप्रथम भन्नुपर्दा म स्थानीय तह निर्वाचित भएर पहिलो गाउँसभामा उपस्थित हुँदैछु र अघि नै हाम्रा पूर्व वक्ताहरूले धेरै कुराहरू राख्नुभयो र हाम्रो प्रमुखज्यूबाट पनि नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, यहाँहरूले सुन्नुभएको होला। र योभन्दा पहिले जति पनि 5 वर्षमा जति पनि कामहरू हाम्रो कार्यान्वयन भएको थियो त्यसलाई पनि निरन्तरता दिएर र थप कानुनी परामर्श सम्बन्धी र न्यायपालिका पनि अब चुस्त दुस्त गर्न लागिरहेको छौँ। र यसमा हामी जनप्रतिनिधि भएर त आयौँ, हामी बाहिर बसेर म यो गर्छु, म त्यो गर्छु, म यसरी हिँड्छु, यो ठाउँलाई यसरी बनाउँछु, उसरी बनाउँछु भन्ने धेरै कुराहरू त भनेको थिएँ। र जनता माझमा पनि म यो ठाउँमा यो गरिदिउँ।
लासो फ्याफुल्ला। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेमजोङ अनलाइन।